नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। राज्यको कूटनीति फितलो भयो भने कुनै पनि देशसँगको सम्बन्धमा दरार आउन सक्छ। प्रधानमन्त्रीको चीन भ्रमणको तिथि मिति सङ्घारमा आइपुग्दा अनेक टीका टिप्पणी हुन थालेका छन्। छिमेकी मुलुक चीन र भारत हाम्रो लागि बराबर मित्र हुन्। बलियो कूटनीतिको अभावमा दुवै देशसँगको सम्बन्ध चिसिँदै गएको दृष्टान्त देखिन थालेको छ। पछिल्लो घटनाक्रमले चीन रिसायो भने जस्ता समाचार सार्वजनिक हुनु पक्कै पनि राम्रो संकेत होइन। प्रधानमन्त्रीकै अभिव्यक्ति चीनले नरुचाएको समाचार किन सार्वजनिक भयो? यो विषय निकै गम्भीर छ। पूर्व र वर्तमान प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री उपस्थित भेलाले के सुझायो प्रधानमन्त्री केपी ओलीलाई? दलै पछि र नेतै पछि फरक फरक धारणा आउनु कुनै नौलो कुरा होइन, तर सरकारको धारणा भने स्पष्ट हुनुपर्छ। ढुलमुले र चलाखीको भाषा प्रयोग नगरी भ्रमणको उद्देश्य, सम्झौता हुने विषय र तालिका छर्लङ्ग हुनुपर्दछ। मुखैमा आएको प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडिएर फैलिएका नकारात्मक टीका टिप्पणीको चिरफार गर्नेछौँ आजको खबर भित्रको खबरमा। चीन भ्रमणको प्रमुख मुद्दा हो बीआरआई, यसमा शङ्का छैन। भारत भन्दा पहिला प्रधानमन्त्रीको चीन भ्रमण उसै पनि चासो बढ्ने नै भयो। फेरि हाम्रा प्रधानमन्त्री स्वयं भारतीय मित्रहरूले भ्रमणका बारे आफूसँग चासो राखेको कुरा सुनाउन आतुर हुन्छन्। सत्तामा बसेर प्रतिपक्षले झैँ सभा नै गरेर चीनसँग ऋण होइन अनुदान मात्रै लिन्छौँ भन्न पनि भ्याउँछन्। आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेपछि सरसल्लाह माग्छन्। हो, यस्तै सस्तो लोकप्रियता र खेलाचीपूर्ण बोलीचाली केपी ओलीको कमजोरी हो। आफ्नो कमी कमजोरी नस्वीकार्ने र अरूलाई अपाच्य भाषामा आलोचना गर्ने बानीले उनकै बोली उनलाई गलपासो बन्ने गर्छ।
प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणमा चीनको महत्वाकांक्षी परियोजना belt and road initiative BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने चर्चा छ। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणको मिति नजिक आइरहँदा विभिन्न टीका टिप्पणी भइरहेका छन्। छिमेकी मुलुक चीन र भारत नेपालका लागि बराबरका घनिष्ठ मित्र हुन्, तर बेला बेला सरकार प्रमुखले बोलीमा लगाम लगाउन नसक्दा छिमेकीहरू बिच्किएका धेरै उदाहरण छन्। हुन त ओली आफ्ना विरोधीहरूमाथि धारिलो तरवार जस्तै शब्द बाण प्रयोग गर्छन्। यही शब्द बाणकै कारण ओलीसँग विगतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पानी बाराबारको अवस्था सिर्जना भएकै थियो। ती कुराहरू अहिले कोट्याउनु उचित नहोला। प्रधानमन्त्रीको चीन भ्रमण बीआरआई कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने तयारीको बीचमा चीन नै ओलीको भनाई र गराईबाट असन्तुष्ट भएका स्वरहरू एक कान दुई कान मैदान भएका छन्। प्रधानमन्त्री ओली बोल्छन् कि पोल्छन् भन्ने भएको छ। ओलीले दिएको अभिव्यक्तिप्रति नेपालका लागि चिनिया राजदूत चेन सोङले मुखै खोल्नुपर्ने अवस्था सिर्जना भएको छ। केही दिन अघि पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले नेपालले ऋणै लिने गरी कुनै पनि सम्झौता चीनसँग नगर्ने बताएका थिए। त्यस्तै एमाले काठमाडौँमा गरेको जनजागरण सभालाई सम्बोधन गर्दै ओलीले बीआरआई ऋणमा नलिने अभिव्यक्ति दिएका थिए।
चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिएँ।
चीन भ्रमणको तयारी चलिरहेका बेला बीआरआईसँग सम्बन्धित विषयलाई लिएर प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै अभिव्यक्ति दिएपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँगको भेटघाटमा चिनिया राजदूत सोङले चित्त दुखाएको विषय सार्वजनिक भइरहेका छन्। खासमा किन चिनिया राजदूत प्रधानमन्त्री ओलीसँग रिसाएका हुन् त भन्ने विषयमा हामीले परराष्ट्र मन्त्रालयका प्रवक्तासँग सोधेका छौँ। हेरौँ उनको भनाई जस्ताको तस्तै।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन चीनको भ्रमण हुँदैछ त्यो द्विपक्षीय हितलाई अझ अभिवृद्धि गर्ने र द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउने नै हो। छिमेकी मित्र राष्ट्र चीन हाम्रो पुरानो मित्र राष्ट्र हो। यसमा चाहिँ हाम्रो मित्रता निरन्तर रहँदै र सुदृढ हुँदै गएको छ। मैले यति नै भन्न सक्छु यो विषयमा।
सामान्य व्यक्ति वा पार्टीका व्यक्तिले धारणा राख्नु र त्यही विषयमा प्रधानमन्त्री ओलीले धारणा राख्नुमा धेरै फरक पर्ने भन्दै चिनिया राजदूत सोङले प्रधानमन्त्रीको तहबाट यो किसिमको कुरा आउनु राम्रो नभएको गुनासो राखेका थिए। बीआरआईमा के गर्ने भन्ने छलफलकै विषय रहेको चीन सरकार पनि यसमा छलफल गर्न तयार रहेको सोङको भनाइ छ। सरकारको मुख्य व्यक्तिबाट यसरी अभिव्यक्ति आउनुले भ्रमण फलदायी नहुने आशंका जन्माएको परराष्ट्रविद बताउँछन्।
उहाँहरूको बोलीमा हुन्छ नि हजुर, केलाई उचित भन्ने केलाई उचित नभन्ने के हजुर। उहाँहरूले कहिले एउटा राष्ट्रिय नेता, देशको नेता जस्तो बनेर अभिव्यक्तिहरू दिनुहुन्छ र? उहाँहरूको त पहिलादेखिको बानी नै हो नि। उहाँहरूले त्यो बोलीमा लगामै छैन उहाँहरूको, कहाँ के बोल्नुहुन्छ कहाँ के बोल्नु हुँदैन, त्यो एउटा नेतामा हुनुपर्ने गुणै छैन। त्यसपछि यो खालको अभिव्यक्ति त दिनु कुनै एउटा नौलो कुरा होइन जस्तो लाग्यो मलाई।
चीनले प्रधानमन्त्री ओलीको भ्रमणकै क्रममा बीआरआईलाई टुङ्गो लगाउन चाहेको छ। चीनबाट पटक पटक प्रस्ताव पनि आएकै छ, तर उक्त प्रस्तावमा रहेको विवरण प्रधानमन्त्री कार्यालयले खुलाउन नचाहनुले धेरै शङ्का उत्पन्न गरेको छ। प्रधानमन्त्री ओलीको काँध थामेको कंग्रेसले चीनबाट आएको प्रस्तावलाई सार्वजनिक गर्न पनि सुझाव दिएको छ। ओलीले बीआरआई अन्तर्गत अनुदानमा पाइने परियोजनाका लागि सम्झौता गर्ने तयारी गरेका छन्। यद्यपि बीआरआई अन्तर्गत कुन कुन परियोजना अनुदानको र कुन ऋणको हो भनेर खुल्न सकेको छैन। यसका लागि प्रधानमन्त्री कार्यालयले गृहकार्य गरिरहेको परराष्ट्र मन्त्रालय बताउँछ। बीआरआईमा विभिन्न परियोजना छन्, तीमध्ये कसलाई अनुदान र कसलाई ऋणमा राख्ने भन्ने अझै प्रष्ट भइसकेको छैन। बीआरआईमा हस्ताक्षर भएको 7 वर्ष बितिसक्दा पनि सरकार चिर निन्द्रामा देखिएको छ। प्रधानमन्त्री ओलीले नै बीआरआई ऋणमा नलिने भनिसकेपछि चिनियाहरू भ्रमणप्रति उत्साहित नदेखिनु लज्जाको विषय हो। त्यसैले प्रधानमन्त्री ओलीको भ्रमणलाई फलदायी बनाउन सिङ्गो राज्यको ध्यान जाओस्। प्रधानमन्त्रीको भ्रमणलाई खेलाँची गर्नु पक्कै राम्रो होइन।
राजन भट्टराई एमालेका होनहार परराष्ट्रविद, उनी चीनबाटै अध्ययन गरेर खारिएका मान्छे। उनले नै बीआरआई प्रवेशका बेला आजभन्दा झन्डै 7 वर्ष अगाडि भएको सम्झौताको पूर्णपाठ अध्ययन गरेको छैन भन्ने अभिव्यक्ति दिएको खबर सार्वजनिक हुन्छ। यो प्रसङ्ग किन उठाइयो भने एमालेका प्रधानमन्त्री चीन जाँदैछन्। चीन भ्रमणको मुख्य एजेन्डा भनेकै बीआरआई हो। त्यो सम्झौता कार्यान्वयनका लागि हस्ताक्षर गर्ने कि नगर्ने छलफल चुलिएको छ। अझ त्यो सम्झौताको म्यादै गुज्रिसक्यो भन्ने समाचार सार्वजनिक भइसक्यो। यस्तो तातो विषयमा सेलाएको अभिव्यक्ति आउनु उचित होइन भन्ने हाम्रो भनाइ हो। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। चीन रिसाएकै हो र बीआरआई सम्झौताको म्याद गुज्रेकै हो भने प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण कर्मकाण्डी भन्दा माथि उठ्न संकेत देखिन छोड्यो। अस्थिर सरकार, कमजोर परराष्ट्र नीति यो छिमेकी राष्ट्रले आफू अनुकूल नचाउने अस्त्र हुन्।
स्वघोषित विद्वानहरूका प्रायोजित टीका टिप्पणी भ्रमण बजारको अर्को चटक हो। दुई देश बीचको दौत्य सम्बन्ध प्रगाढ बनाएर कसरी सन्तुलित सम्बन्धको विकास गर्ने भन्नेतिर कसैको ध्यान छैन। मनमौजी प्रधानमन्त्री अस्तव्यस्त रीतिथिति यस्तै मौकामा हो बैरीले खेल्ने। प्रधानमन्त्रीको चीन भ्रमणपछि यो सरकार रहँदैन भनेर हल्ला खल्ला चल्यो भने अन्यथा नमाने हुन्छ।
अमेरिकालाई टक्कर दिन चीनले अगाडि सारेको महत्वाकांक्षी परियोजना हो बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2013 अक्टोबर 3 मा बीआरआई को घोषणा गरेका थिए। चीनले 150वटा भन्दा बढी देश र 30वटा भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूसँग 200वटा भन्दा बढी सहकार्यका लागि सम्झौतामा हस्ताक्षर गरिसकेको छ। बीआरआई अन्तर्गत लगानी गरिएका भनिएका 10 खर्ब डलर मध्ये अधिकांश जलस्रोत र रेलवे सहितका ऊर्जा एवं यातायात परियोजनामा खर्च भएका छन्। नेपालले सन् 2017 को मे महिनामा बीआरआईमा हस्ताक्षर गरेको हो, तर समझदारी पत्र हस्ताक्षर भएको 7 वर्ष नाघिसक्दा पनि हालसम्म नेपालले एउटा पनि परियोजना छनौट गर्न सकेको छैन। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा बीआरआई परियोजना कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारी गरिरहँदा बीआरआई सम्झौताको म्याद एक वर्ष अगाडि नै सकिएका तथ्यहरू बाहिरिएका छन्। चिर निन्द्रामा सुतेको सरकार, नेता र पार्टीपिच्छे फरक धारणा, जताततै दन्त बझानले बीआरआई कोमामा पुगेको विश्लेषण भइरहेको छ। सम्झौताको म्याद सकिएको एक वर्ष भएको विभिन्न कागजातले पुष्टि गरेको छ। 7 वर्षअघि काठमाडौँमा तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र नेपालका लागि चिनिया राजदूत यु होङबीच बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको थियो। त्यही सम्झौता मार्फत नै नेपाल आधिकारिक रूपमा बीआरआईको पक्ष राष्ट्र बन्यो। सम्झौतामा उल्लेख प्रावधान अनुसार नै यो सम्झौताको म्याद गत वर्ष अर्थात् 11 मे 2023 मा सकिएको छ। बीआरआई फ्रेमवर्क सम्झौता हस्ताक्षर भएको मितिदेखि लागू हुने र 3 वर्षका लागि लागू हुने सम्झौताको दफा 5 को उपदफा 1 मा उल्लेख छ। कुनै पक्षले सम्झौताको म्याद सकिन 3 महिना अघि नै सम्झौता खारेज गर्ने जानकारी नदिएको अवस्थामा सम्झौता अर्को 3 वर्ष एनदर 3 इयर्सका लागि नवीकरण हुने सम्झौतामा प्रष्ट देखिन्छ। सम्झौताको भाषा हेर्दा एकपटक भन्दा बढी नवीकरण हुने कुराको परिकल्पना नै गरिएको छैन। यसबारे सरकारको धारणा के छ त भन्ने विषयमा हामीले परराष्ट्र मन्त्रालयसँग सोधेका छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिटको क्रममा नेपाल र मित्र राष्ट्र चीन बीचका द्विपक्षीय हितका विविध विषयहरूमा छलफल हुन्छ। ती सबै विषयहरूलाई मध्यनजर गरेर तयारी कार्यहरू भइरहेको छ।
बीआरआईको एमओयुमा चीनले देशैपिच्छे फरक फरक व्यवस्था गरेको छ। नेपालले बीआरआई ऋण कि अनुदान भन्ने विषयमा दन्तबझान गर्दै गर्दा 7 वर्षसम्म अर्थ न व्यर्थ जस्तै देखिएको छ। बीआरआई प्रति सरकारको नीतिगत प्रतिबद्धता देखिए पनि व्यवहारमा अकमकिए जस्तो देखिन्छ। कम्युनिस्ट धारका शीर्ष नेताहरू नै भन्ने गर्छन्, चिहानमा पुगेको राजतन्त्र फर्कन असम्भव छ। उसो भए कागजात पल्टाएर हेर्दा म्यादै सकिएर मृत बनिसकेको बीआरआई बिउतिएला? यो प्रश्नको उत्तर सत्तारूढ दल र प्रतिपक्षसँग छ कि छैन हेर्न बाँकी छ। राजन भट्टराई एमालेका होनहार परराष्ट्रविदका रूपमा चिनिन्छन्। उनी चीनबाटै अध्ययन गरेर खारिएका मान्छे पनि हुन्। उनले सम्झौताको पूर्ण पाठ अध्ययन गरेको छैन भन्ने अभिव्यक्ति दिएको खबर सार्वजनिक हुन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको मुख्य एजेन्डा भनेकै बीआरआई हो। यस्तो अवस्थामा राजनले ओलीलाई बीआरआई सम्झौताको म्यादै गुज्रिसक्यो भन्ने कान फुके कि फुकेनन् होला भन्ने शोचनीय बनेको छ।
अचम्म लाग्छ कि अझ यहाँको यो पोलिटिकल पार्टीहरू देख्दा मलाई निष्क्रिय भयो भन्छ। संसदको सबैभन्दा ठुलो दल जो छ ऊ यहाँ मिटिङमा बसेर यसलाई के गर्ने भनेर छलफल गर्छ।
निष्क्रिय भइसकेपछि निष्क्रिय भयो, यसमा छलफलै गर्नु पर्दैन थियो नि त। किन गरिराख्नु भयो उहाँहरूले छलफल? केही न केही त छ नि त यसमा। त्यो कुरा चाहिँ यो सबैभन्दा अचम्म लाग्दो हो कि यसमा त यो जनताले बुझ्नुपर्ने हो। यो कस्तो हुन्छ भने उहाँहरूको पनि यो साइकोलोजिकल अपरेसन जस्तो लाग्छ कि कहिले एउटा चिज भनिदियो, कहिले अर्को भनिदियो, जनतालाई रणभुल्लमा पार्ने त्यो खालको अभिव्यक्तिहरू उहाँहरूले दिँदै गर्नुहुन्छ।
चीनका राष्ट्रपति सी जिनपिङले 2076 साल असोजमा नेपाल भ्रमणका क्रममा अरबौं रुपियाँको कार्यक्रम घोषणा गरेका थिए, तर नेपाल सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउनै सकेको छैन। त्यसपछि पनि विभिन्न मन्त्रालयसँग चीनले एमओयु गरेको छ। त्यसलाई पनि त्यत्तिकै अलपत्र पारेको अवस्थामा बीआरआई बारे शीर्ष नेताहरू नै रणभुल्लमा पर्नु केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश त होइन भन्ने जस्तो भएको छ। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने तयारी दुवै देशका अधिकारीहरूले गरिरहेका छन्, तर बीआरआई सम्झौताको म्यादै गुज्रिएका कुरा गुपचुप हुनु लाजमर्दो कुरा हो। त्यसैले बीआरआई मृत भएको हो कि होइन, कार्यान्वयन हुन सक्छ कि सक्दैन, नेपालको हितमा छ कि छैन भन्ने विषयमा सरकारको प्रष्ट धारणा आवश्यक छ।
फितलो परराष्ट्र नीतिकै कारण विदेशीले नेपाललाई हेर्ने दृष्टिकोण फरक फरक छ। असंलग्न परराष्ट्र नीतिका कुरा गरेर नथाक्ने हाम्रा राजनीतिक दल र तिनका नेता कहिल्यै राष्ट्रिय हितका लागि एक ढिक्का भएको देखिएन। व्यक्तिगत लाभका लागि दूतावास धाउनेदेखि सत्तामा पुग्न छिमेकी गुहार्ने परम्परा नै बनाइसके दलहरूले। भारतको नजरमा टाढिएका केपी ओली चीनको प्रिय पात्र बन्ने दाउमा छन्। जसरी भए पनि बीआरआईमा चीनले भनेको मानेर सम्झौता गर्नुपर्छ भन्ने खेमा र चीनले भने अनुसार गर्न हुँदैन, त्यसो गरे सरकार ढल्छ भन्ने दुई खेमा एमाले भित्र सक्रिय छन्। अब हेर्न बाँकी छ कसको पल्ला भारी हुन्छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। भारत खुसी पार्न चीनको विरोध, चीन खुसी पार्न भारतको विरोध कदापि कूटनीति हुन सक्दैन। झुटनीति र छलकपट नीतिले परराष्ट्र सम्बन्ध सुधार्ने सपना कोरा कल्पना मात्र हो। जिम्मेवार नेताहरूको मुखबाट चाइना कार्ड र भारत कार्ड भनेर अभिव्यक्ति आउनु अपरिपक्वताको दुरावस्था हो। यस्ता विवादास्पद अभिव्यक्ति आफ्नै ब्रह्मले सोचेर दिन्छन् कि अरू कसैको निर्देशनमा दिन्छन्, यो पनि गर्भगृहमै थन्किएको विषय हो। अहिले जसरी सरकार प्रमुखको चीन भ्रमणबारे फरक फरक टीका टिप्पणी आइरहेका छन्, यसमा सरकारले आफ्नो धारणा स्पष्ट पार्नु जरुरी छ। कुहिरोको काग भएर गरिने विदेश भ्रमणको के औचित्य? जवाफदेही बनोस् सरकार भन्ने आम नागरिकको चाहना छ।
होइन, बीआरआईको कुरामा जाने भने पनि स्वतै तरिकाले, छर्लङ्ग तरिकाले यो किसिमको यो प्रोजेक्टको लागि जाने हो भनेर नेपाली जनतालाई छर्लङ्ग पार्नु पऱ्यो नि त सरकारले। जाने भने व्यक्तिगत तरिकाले जाने भनेपछि त छिमेकी राष्ट्र जो पनि जान सक्छ, म पनि जान सक्छु, अरू पनि जान सक्छ। तर नेपाल सरकारको प्रतिनिधित्व, नेपाल देशको प्रतिनिधित्व, एउटा राष्ट्रको प्रतिनिधित्व गरेर जाने हो भनेपछि त कुनै किसिमको एजेन्डा हुन नि त, कुनै विषय हुन नि त। त्यो विषयमा म जाँदैछु भने प्रष्ट तरिकाको नेपाली जनताले पार्नुपर्छ। यदि नपार्ने हो भनेपछि त्यो दालमा कुच काला आयो भन्ने तरिकाले हुन्छ नि, त्यो चाहिँ हुँदैन होइन। त्यो भित्री तरिकाले सरकार स्पष्ट, छर्लङ्ग र पारदर्शी हुनुपर्छ। यसमा सबैले चासो राखेर के हुन्छ भने यसको राम्रो कामको लागि सबैले सहयोग गरौँ नराम्रो कामको लागि सबैले रिजेक्ट गर्नु भन्ने चाहन्छौँ। त्यो किसिमको त्यहाँको प्रगाढ तरिकाको सम्बन्ध नेपाली जनताको हितको लागि, नेपाल राष्ट्रको लागि हितको लागि प्रधानमन्त्रीहरूले त्यो पहल चाल्नुहुन्छ भन्ने कुरा अपेक्षा राख्छौँ र त्यो गर्नुहोस् भन्ने हामी के हुन्छ भने चाहिँ उहाँहरूलाई अपिल पनि गर्न चाहन्छौँ।
पनि नेपाली जनता धारणा के हो भन्दाखेरि सकेसम्म नेपालीहरूको टाउकोमा अलरेडी नै ऋण धेरै भइसकेको छ होइन। विभिन्न शक्ति राष्ट्रहरूको, छिमेकी शक्ति राष्ट्रहरूको दबावमा परेर चाइनाबाट ऋण थुपार्ने कुरा र भोलि त्यो ऋणले नेपालीहरूलाई समस्या पर्ने किसिमको स्थिति सिर्जना हुन्छ। ऋण लिनुहुन्न, किनभने चाइनाबाट ऋण लिएका अन्य मुलुकहरूको पनि ती प्रोजेक्टहरूको अवस्था, त्यो देशको अवस्था हेर्दाखेरि सकारात्मक परिणाम काहीँ पनि देखिएको छैन अन्य मुलुकहरूमा पनि। यस कारणले कुनै पनि परियोजनाका नाममा ऋण चाहिँ लिनुहुन्न भन्ने मेरो पनि व्यक्तिगत धारणा हो। अरू भ्रमण त चीनको भ्रमण गरे राम्रो हो, त्यहाँबाट अनुदान ल्याउने, त्यहाँबाट टेक्नोलोजीहरू ल्याउने, त्यहाँबाट सहयोगहरू ल्याउने, त्यहाँ मित्रता सम्बन्ध बढाउने, हामीले के सहयोग दिन सक्छौँ हामीले दिने, त्यो त प्रधानमन्त्रीको राम्रो राम्रो कदम हो, राम्रो काम हो। सबैले समर्थन र सहयोग गर्नुपर्छ, नकारात्मक रूपले हेर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमण सफल होस् र त्योबाट जनतामा केही नयाँ कुराहरू जनताले पाउन्। र म समग्रतामा के भन्न चाहन्छु भने बीआरआईको यथेष्ट कुराहरू के हो भन्ने कुरामा आजसम्म बीआरआई यो हो र चीन, नेपाल र चीन बिचको बीआरआई सम्झौतामा यी यी कुराहरू भएका हुन् भन्ने कुराहरूलाई यथेष्ट रूपले आजसम्म कहीँ कतै खुलिएको छ जस्तो मलाई लाग्दैन। अब सम्झौता भएको हो होइन, त्यो पनि फेरि एकिनका रूपमा आजसम्म कहीँ कतै पनि खुलेको कुरा छैन। मिडियामा खुले हो, त्यसपछि गएर केही केही राजनीतिक व्यक्तिहरूलाई तिनै कुराहरूलाई अब पोलिटिकल आफ्नो हाइपका लागि अगाडि बढाए। बीआरआईको यथार्थ कुराहरू के हो, बीआरआई सम्झौतामा ऋण हो या अनुदान हो, ऋण हो भने ऋण कस्तो प्रकारको ऋण हो, अनुदान हो भने कसरी उसले चीनले कसरी अनुदान दिन्छ भन्ने प्रकरणहरूमा सबै कुराहरू सम्पूर्ण रूपले बीआरआईको कुराहरू नखोलेको कारणले म यो बीआरआईको सन्दर्भहरूतिर चाहिँ जान चाहन्न।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू छिमेकी जिल्ला, छिमेकी देश चीन भ्रमणमा जाँदै हुनुहुन्छ। यो चाहिँ एकदम राम्रो रूपमा लिन्छु म। छिमेकी देशहरू भ्रमण गरिरहनु पर्दछ र कुनै पनि देश जाँदा दीर्घकालीन असर हुने कार्यहरू चाहिँ गर्नुहुन्न। राम्रा र पाइपलाइनमा भएका सम्झौताहरू र कार्यान्वयन गर्नको लागि प्रधानमन्त्रीज्यूले गर्नुहुने सम्पूर्ण कार्यको लागि नेपाली जनताहरूले स्वागत नै गर्नुहुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा।
अब यो चीन भ्रमण भनेको परराष्ट्र नीति सम्बन्धी एउटा राम्रो बाटो हो। भ्रमण गर्नु आफैमा राम्रो कुरा हो र भ्रमण गरिसकेपछि उपलब्धिको कुरा छ। बीआरआई सम्झौता जुन कुरा छ त्यो चाहिँ नेपालको हित हुने गरी नै भएको राम्रो हो र होस् भन्ने हाम्रो चाहना हो। र विदेश नीतिहरूमा चाहिँ सन्तुलन राख्दै इन्डियालाई पनि नचिढाउँदै यो बीआरआई सम्झौता भएमा राम्रै हुन्छ देशलाई।
चीन र भारतलाई हेर्ने नेपाली चस्माले कहिल्यै बलियो कूटनीतिको दृश्य अभाव देखेन। राष्ट्रिय स्वार्थ हराएको व्यक्तिवादी कूटनीतिमा अल्मलिएका विगत र वर्तमान सरकार प्रमुखहरू भ्रमणमा आए गए सकियो। उपलब्धि र स्थायित्वको कुनै मूल्याङ्कन नै हुन सकेन। आफै आएर चीनका राष्ट्रपतिले दिएको अनुदान ल्याउन नसकेर अलपत्र परेको वर्षौं बितिसक्यो। के यस्ता योजनामा खर्च गर्ने कार्ययोजना दिन नसकेर चाइनामै अलपत्र परेको 56 अर्ब अनुदानले नेपाल सरकारलाई जिस्काइरहेको छ। कूटनीतिको कार्यकौशलता भनेको छिमेकीलाई खुसी राखेर सहयोग र सद्भाव बटुल्नु हो। हाम्रा कूटनीतिज्ञदेखि राजनीतिक दलका नेताहरू यो यथार्थभन्दा टाढा बसेर विदेश नीति सफल भएको डम्फु बजाउँछन्। निकै दुःखलाग्दो परिवेश चाहिँ के भने नेपाल र नेपालीले विद्वान मानेका विद्वत वर्गहरू नै विदेशीको इसारामा बोल्ने र लेख्ने गर्छन्। प्रायोजित यस्ता लेख र विचारले समाजमा भ्रम फैलाएर गाली गलौज मलाउने अवसर पाउँछ। छिमेकी दुई देश हाम्रा लागि असल मित्र हुन्। असल मित्रले मित्रतामा कुनै कसर नराखी मित्रवत व्यवहार गर्नुपर्छ। मित्रको मित्रवत व्यवहारको हामीले सम्मान गर्न कुनै कसर बाँकी राख्नु हुँदैन। अहिले हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक सफल भ्रमण बनोस्, हाम्रो शुभकामना। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।